भएको छ। सरकारको तर्फबाट हाम्रो सचिवज्यूहरूले पनि सिडिओ साहबले राखिसक्नु भएको छ। मैले धेरै विषय राखिनँ। सर्वप्रथम म यो इलाम जिल्लामा जुन हिसाबले ठुलो चाहिँ विपद आयो र त्यो विपदमा चाहिँ ज्यान गुमाउने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले यो पटक वास्तवमा सरकार बनेको करिब करिब एक महिना भयो र एक महिना पछिको सरकार एकदमै हामी धेरै ठुलो चुनौतीका बीच काम गरिरहेका छौँ। यो यही बिचमा दसैँ पनि पर्यो, चाडपर्व पनि पर्यो, त्यही बिचमा यो ठुलो विपत्तिको कुरा आएको छ। जुन विपत्ति हामीले फोरकास्ट, जुन किसिमले हामीले फोरकास्ट गरेका थियौँ, काठमाडौँ लगायत 5वटा प्रदेशमा ठुलो विपत्ति आउँदैछ भनेर 8-10 दिन अगाडिदेखि नै फोरकास्ट गरेका थियौँ। सरकारले गरेका विभिन्न निकायले हामीले दिनुपर्ने सूचना तयारी सबै गरेका थियौँ। धेरै ठाउँमा हामीले त्यसबाट जोगाउन पनि सक्यौँ, राम्रोसँग चाहिँ त्यसको चाहिँ पर्फर्मेन्स पनि राम्रो देखियो। तर इलाम जिल्लामा हामीले सोचेको जुन किसिमले हामीले सोचेको भन्दा पनि धेरै चाहिँ विपद आए, भारी वर्षा भयो र विभिन्न हामीले त्यो फोरकास्ट त भएको थियो, तर विभिन्न ठाउँमा जुन गाउँपालिका विभिन्न ठाउँमा जुन बाढी पहिरो आयो त्यसको कारणले जुन क्षति, मानवीय क्षति, भौतिक क्षति भयो, त्यो चाहिँ हामीले हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय रह्यो। त्यो क्षति, त्यो विपद आउन साथ सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू सबै हामी आउन पनि खोजेका थियौँ, तर अघि पनि कुरा आयो यो विषयलाई राहत र पुनर्स्थापन, यो रेस्पोन्सको कुरालाई चाहिँ, रेस्क्युको कुरालाई प्राथमिकता दिनुपर्छ। फेरि चाहिँ केन्द्रबाट विभिन्न ठाउँबाट चाहिँ हाई लेभलका भिजिटले त्यसलाई झन् बिगार्छ भन्ने हिसाबले नै हामीले भिजिटलाई अलि स्थगित गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउन खोज्नु भएको थियो। अहिले पनि आज पनि हामी गृहमन्त्रीज्यू पनि आउने कुरा थियो। बिहान चाहिँ सम्माननीय राष्ट्रपतिज्यू कहाँ विशेष मिटिङ थियो, त्यसको कारणले उहाँले रद्द गर्नु परेको हो। उहाँ पनि आज आउने कुरा भएकै थियो। र आज हामी गृह मन्त्रालय र भौतिक मन्त्रालय का सचिवज्यूहरू लगायत हामी सरकारका सबै चाहिँ सम्बन्धित प्रतिनिधिहरू आएका छौँ। सबै हिसाबले सबै साइटमा पुग्न नसके पनि केही साइटहरूमा हामीले पुगेर चाहिँ फिल्डको भिजिट पनि गर्न पायौँ। तपाईँहरूबाट प्रत्यक्ष रूपमा सबैले चाहिँ जुन समस्याहरूको विषयमा र कठिनाइको विषयमा र जुन किसिमको क्षतिको विषयमा तपाईँहरूबाट विवरण लिइसकेका छौँ र यो विवरणको आधारमा हामी फेरि पनि केन्द्रीय सरकारको तर्फबाट गर्नुपर्ने निर्णयहरू गर्नेछौँ, क्याबिनेटले गर्नुपर्ने निर्णयहरू गर्नेछौँ। नेपाल सरकारले इलाम जिल्लालाई सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरेको छ। यो पटकको विपदमा इलामलाई टप प्रायोरिटीमा राखेर काम गरेको छ र जुन किसिमले रेस्क्यु, रेस्पोन्स र अब रिहेबिलिटेसनमा काम भइरहेको छ, सुरक्षा निकाय, स्थानीय निकाय, प्रदेश सरकार लगायत सङ्घ संस्था र यहाँ हाम्रो चाहिँ सिडिओ कार्यालयदेखि लिएर सबैले जनसमुदायहरूबाट सहयोग प्राप्त भएको छ। त्यसको लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब आगामी दिनमा हामीले अब यसलाई कसरी चाहिँ रिहाब गर्ने, यसलाई अब हामीले पुनर्स्थापना कसरी गर्ने भन्ने विषयमा हामी सबै तिनटै निकाय गम्भीर रूपमा लाग्नुपर्नेछ। केन्द्रीय सरकारले स्थानीय सरकारबाट आएको डिमान्डलाई अब एसेसमेन्टको पार्टमा अझै पनि सिडिओ साहबले पनि केही कुरा राखिसक्नु भएको छ। एसेसमेन्ट चाहिँ अहिले तत्कालको एसेसमेन्ट चाहिँ स्थानीय निकायबाट त्यो डिमान्डको रूपमा आयो भने त्यसलाई अलिकति हामीलाई सहज हुन्छ र तत्कालै केही भेरिफिकेसन गर्नुपर्ने, तत्काल पठाउनु पर्ने छ भने केन्द्र सरकार, प्रदेश सरकारले पठाउनु तत्काल पठाउने हामी प्रयास गर्नेछौँ, तत्काल पठाउँछौँ नै। नभए त्यसलाई तत्कालको राहतको लागि के गर्ने भनेर इमिडिएट चाहिँ बजेटको चाहिँ विषय होला। विभिन्न विषयमा केन्द्र सरकारले क्याबिनेटमा राखेर गर्नुपर्ने विषयहरू पनि हामी तत्कालै गर्नेछौँ। र विभिन्न ठाउँमा यो जुन कोअर्डिनेसनको विषय छ, अघि एकदम गम्भीर रूपमा सडक विभागको सडक होइन तर स्थानीय निकायको सडक भनेर हामी त्यत्तिकै चुप लाएर बस्नु हुँदैन। सरकारले, केन्द्र सरकार, स्थानीय सरकार सबै मिलेर यो गर्नुपर्छ। त्यसको लागि हामी केन्द्र सरकारले गर्नुपर्ने काम सम्पूर्ण गर्नेछौँ र त्यसको लागि हामी प्रतिबद्ध छौँ भन्ने यहाँहरूलाई जानकारी गराएँ। र यहाँहरूबाट जुन सहयोग प्राप्त भएको छ, जुन किसिमले हामीले फिल्ड भिजिट गरेर जुन किसिमको हामीले चाहिँ स्थिति हामीले देखेका छौँ, कन्ट्र्याक्टरहरूले काम नगर्दाखेरि वैकल्पिक बाटोहरू भएन भन्ने कुराहरू पनि यहाँहरूबाट मैले जानकारी भएँ। या विद्युत लगायत सडक लगायत खानेपानीका धेरै इस्युहरू आज हामीले जानकारी प्राप्त गऱ्यौँ। अब एउटा कुरा चाहिँ के हो भने कुनै पनि ठाउँमा अब कन्ट्र्याक्टरले काम नगरेर देशलाई बन्धक गर्न पाउँदैन। त्यो कन्ट्र्याक्टरको काम गर्दैन भने कन्ट्र्याक्ट तोड्नुपर्छ, तोड्छौँ, होइन भने तत्काल काम गर्नुपर्छ उहाँहरूले। र केही विषयमा विवाद छ, केही विषयमा सरकारको तर्फबाट विवाद छ, अप्ठ्यारो छ, के अरे स्थानीय निकायबाट प्राप्त गर्नुपर्ने विभिन्न के अरे मेटेरियलको चाहिँ जुन सहमतिको विषयमा पनि यहाँले पनि सहयोग गर्नुहोला। अब बेली ब्रिजहरूको र यो झोलुङ्गे पुलहरूको विषयमा हामी तत्काल त्यसको लागि अगाडि काम बढाउने नै छौँ। किनभने बेली ब्रिजहरूको हामीले फेरि पनि करिब 10वटा जति अर्डर हामीले अस्ति नै पठाइसकेका छौँ। हामीसँग भएकोबाट तत्काल गर्छौँ र अर्डर पनि हामीले गरिसकेका छौँ। धेरै ठाउँमा जहाँ जहाँ आवश्यक छ त्यो गर्छौँ र पर्मानेन्ट पुलहरूको लागि पनि त्यो काम चाहिँ हामीले अगाडि बढाउनेछौँ। र झोलङ्गे पुलको विषयहरू छ। झोलङ्गे पुल चाहिँ हाम्रो चाहिँ स्थानीय सहरी विकास मन्त्रालय अन्तर्गत छ र त्यसबाट हामी केही न केही गर्छौँ। र डोलीडारबाट हामीले यो स्थानीय निकायहरूमा हामीले पठाउनु पर्ने प्राविधिकहरूको विषयहरू छ, त्यसलाई पनि हामी एड्रेस गर्नेछौँ भन्ने लाग्छ। तिनटै मन्त्रालय मेरै अन्तर्गत परेको हुनाले यसमा हामी कोअर्डिनेसन गर्न अलिकति।